भन।
देउसी रे।
ए आज हामी एकदम दाइ धन्यवाद तपाईँलाई एकदम।
शुभकामना।
मास्टरलाई होइन, मासासलाई, मासासलाई।
मसाज।
Bye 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 bye. 8-9 दाजुभाइको चाहिँ एउटा मात्रै चेली नानु योङहा नानुजीको मेहनत परिश्रमले हामीले खाना पाउँदै। तिहार कस्तो भइरह
एकदम बबाल भइरहेछ गाइस, हाम्रो तिहार लागेको छ हामीलाई।
ल भाइहरू?
नमस्ते, म नानु यङहाङ, मेरो घर पाँचथर।
कहाँदेखि हुनुहुन्छ नेपाल घर? हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा सबैजनालाई। अहिले हामी खोरेङगुनको पार्कमा जाँदैछौँ सबैजना साथीहरू। हामी चाहिँ तिहार विशेषमा हामी छुट्टी भर्खरै मिलेको हुनाले हामी साथीहरू सबैजना यसरी हिँडिरहेका छौँ। हामीले रमाइलो गर्दैछौँ र तपाईँहरूले हेरिराख्नु भएको छ मेरो युट्युब च्यानल इन्द्रमान वाइबा अफिसियल च्यानलमा जतिजनाले सब्सक्राइब, लाइक, कमेन्ट गरेर मलाई साथ सपोर्ट दिनुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी चाहिँ अहिले बाटोमा हिँडिरहेका छौँ। तपाईँहरूलाई धेरैजना साथीहरू हामी उपस्थित भएका छौँ र हामी साथीहरू सबैजना सँगसँगै गइरहेको अवस्था है साथीहरू। Let's see, तपाईँहरू हेर्दै गर्नु।
बाटोमा
हामी चाहिँ अहिले देउसिरे गाउँदै दान दक्षिणा, कातीको दान दक्षिणा माग्दै हिँडिरहेको अवस्था छ है।
ल ल आउनु काफ्लेजीले नेतृत्व गर्नुहुन्छ।
अझ अलिकति खाएर आएको त मैले भुइँसान भटाउँदै जान्थेँ।
ल ल 1 2 3 गो। काफ्लेजी ल।
बटन सुरु गरौँ, let's go.
ए भन भन भाइ हो,
ए
देउसी रे
ए राम्ररी भन।
देउसी रे
ए आज हामी ए घुम्न हिँडेको ए कहाँ हो भन्दा ए कोरियाको ए खोरेङ भन्ने ए सानो सहरमा
देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे
यस्तो भएर
घुम्नलाई हिँडेको एकछिन पछि
देउसी रे देउसी रे
देउसिरे देउसिरे
अलि राम्रो शब्द आउँदै गर्छ।
देउसी रे। म एक्लै मात्रै भएँ। देउसी रे म एक्लै मात्रै
देउसिरे
अब पालो
भएँ। देउसी रे
देउसिरे
शालिग दाइको देउसीरे भन।
देउसी रे खोरेङको बजारमा देउसी रे जान लागेको
देउसिरे
देउसीरे
हिँड्दै हिँड्दै
देउसिरे
लोट्दै पोट्दै सबैले भनौँ न यार।
देउसी रे पक्की बाटो
ए सबैले भनौँ।
देउसिरे
देउसी रे
ए आलो पालो
देउसी रे
देउसिरे देउसिरे
ए गर्दा गर्दै ए भट्याउन लाग्यो ए शालिग दाइको पालो ए भन भन भाइ देउसी
देउसी रे देउसी रे पक्की बाटो तातो बाटो देउसी रे हिँड्दै हिँड्दै इन्द्रजीको
लड्दै र पढ्दै
ए ह्याट लाउने मान्छे,
मोबाइलबाट देउसी रे
लड्दै र पढ्दै
ए ह्याट लाउने मान्छे, ए साह्रै नै राम्रो, ए मनको पनि ए साह्रै राम्रो,
देउसी रे देउसी रे देउसी रे देउसी रे रातो टी सर्टमा देउसी रे
ए रातो टी सर्ट,
देउसिरे
देउसी रे
ए कालो ब्याग,
देउसी रे
ए कालो चस्मा
ए खैरो जुत्ता, ए कति सुहाएको, ए दुईटा मोबाइल, ए एउटा हातमा, ए एउटा खोल्टीमा।
देउसी रे देउसी रे देउसी रे देउसी रे देउसी रे
रम्दै र पढ्दै ए शालिग
देउसी रे
आज तपाईँले
दाइलाई हेर्दै ए आएका हामी
देउसी रे। पैसा झर्ला जस्तो छैन यहाँबाट। देउसी रे सबै कन्जुस देउसी रे।
रुपियाँ झर्ला जस्तो छैन यार, खै यार।
बहुत दामी खेल्यो है बहुत।
ल बहुत धेरै रमाइलो भयो भाइहरूले यार। यस्तो देउसिरे मेरा लागि है, फेरि रातो टी सर्ट रे के के नभएकै कुरा गरेर भट्याइल धेरै धेरै धन्यवाद छ।
रातो टी सर्ट लाउनु भएन,
यहाँ
ल फेरि पनि हामी रमाइलो
जिनको प्यान्ट
भाइको टी सर्ट के अरे सेतो ट्र्याक देउसी।
गर्दै गर्छौँ, हेर्दै गर्नु होला।
एकदम दाइ धन्यवाद तपाईँलाई एकदम शुभकामना।
शुभकामना,
हामी ढिलाइ भयो भने तिहार मनाउँदैछौँ।
ढिलै भए पनि तिहारको यसो झल्को मेट्न पाइयो।
उत्तरोत्तर प्रगतिको कामना।
के भन्नुहुन्छ सबैजना आम दर्शक लगायत आफ्नो नेपालमा बस्नुहुने
दिन दुईजना राष्ट्रको आर्थिक सहयोग गर्दै जानुहोस्।
गर्दै जानुहोस्, यो हाम्रो साथीहरूले भन्नुहोस्।
आफ्नाहरूलाई?
सबैलाई सम्झना छ। अनि दाइको सब्सक्राइब लाइक टक्क ट्याप ट्याप ट्याप
सम्झना छ सबैको आर्थिक चाहिँ उन्नति।
दाइको सब्सक्राइब, लाइक, यो सबै कमेन्ट सब गरिदिनु होला।
ठोकिदिनु होला, सबलाई अनुरोध छ।
टक्क रातो बटनमा घन्टी थिच्नु होला। दाइको
पक्का है।
गाडी
देउसिरे भन
देउसी रे
देउसी रे देउसी रे
ए भन भन भाइ हो, ए सोरा मिलाइकन, ए रातो माटो, ए चिप्लो बाटो, ए केराको थम्बा, ए कत्रो खम्बा।
देउसी देउसी रे देउसी रे देउसी रे देउसी रे। त्यो मास्क पर्दैन यसरी हेर्ने गाडी आयो गाडी
मार्क्स पर्दैन। ए गाडी आयो।
तपाईँ यो तपाईँ रातो कलर चाहिँ राम्रो सुट गर्दो रहेछ। अब सधैँ रातो कलर राम्रो गर्नुहोस्, रेड कलर होइन।
ए मलाई एकदम सर
अहिलेसम्म चाहिँ एकदम तपाईँ एकदम चट्ट थप्पीको रातो रेड कलर राम्रो सुट गर्दो रहेछ है।
कपडा रेड कलर लाग्छ, जहिले रेड रेड लाएर हिँड्छु म।
यस हुन त तपाईँ सदाबार एकदम राम्रो उपरवालाले भगवान्ले एकदम राम्रो चाहिँ कति मेहनत गरेर पठाएको छ
यस म्यान, यस म्यान भनेको म हो।
त्यो फेरि
होइन। त्यहाँ पनि त्यही म्याचिङ रङ्गका खेलहरू हुन् कि दुनियाँ भने कलरका खेलहरू
Yes brother, yes, yes, you're right, I know that, that's like your talk about then.
होइन।
धेरै पछाडि भाइले सुने क्या यार मेरो इङ्ग्लिस यार।
अब फेरि हामीले अब यस्तै त्यस्तो इन्टेलिजेन्ट परिएन हजुर जस्तो इङ्ग्लिसमा होइन।
होइन दाइ त सुपर ट्यालेन्ट इङ्ग्लिस हो नि।
त्यस्तो ए उहाँ त प्रोफेसर हो, कलेजको प्रोफेसर हो, इङ्ग्लिसको प्रोफेसर, लिट्रेचर पढाउनुहुन्छ उहाँले मास्टर्सलाई होइन।
हो ए कहाँ
ए
अब त्यही भएर चाहिँ उहाँको कहाँ हामीले बुझ्न सक्छौँ नि, हाम्रो औकातै कहाँ छ र त्यस्तो।
मास्टरलाई होइन, मासलाई, मासलाई पढाउन सकिन्न।
मासा है। गाडी आयो गाडी।
ल गाडी, अरे गाडी आयो।
गाडी आयो। Bye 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 bye. हाम्रो आन्टीहरू, कोरियन आन्टीहरूले हामीलाई बाई बाई गरेर जानुभएको छ। भाइ गाडी छोडेर हामी कहाँ हिँड्ने हो? गाडी छोडेर कहाँ हिँडेको त
मेरो अहिले आएर यसो आम्ला गाडी
है? हाम्रो गाडी यहाँ राखेको छौँ होइन भाइ?
अहिले यसो हावामा सर यसो बजार घुमेर आम्ला है।
गाडी यहाँ राखेर अब एकछिन हावामा सरेर घुमेर, बजार घुमेर साथीहरूसँग भेटघाट गरेर आऊँ है। कोरियामा जति बसे पनि बसौँ बसौँ मन लाग्छ, छोड्न मन लाग्दैन, के गर्नु गाह्रो छ।
बाटो लामो भयो
उताबाट एक घन्टामा आइन्थ्यो नि, यता धेरै धेरै म कहाँबाट त्यो त म हिँडेर कहाँ थिएँ बाटो।
बिहान रनिङ हाइने अब
नवराज भाइलाई यस्तो गाह्रो भइरहेछ अहिले हिँड्नुलाई।
होइन भएको बिहान रनिङ हाने भएर
बिहान रनिङ हानिदियो नि त हुन्छ।
हामी त गाडी पर राखेर आएको छौँ है भाइ।
होइन त्यहाँ राखिराखेको
अनि उहाँले एउटा घोडा मगाइदिउँ के, त्यसलाई एउटा घोडा मगाइदिउँ,
हामीले बजारमा पार्किङ गर्नलाई ठाउँ छैन भनेर हामीले पर गाडी राखेर अहिले चाहिँ हामीले मजाले हिँडेर आइरहेको छौँ।
त्यहाँबाट मात्रै हो।
घोडासहित
घोडा चाहिँ।
एउटा घोडा चाहियो, घोडा चाहियो।
उहाँ साउनमा त हिजो 100 कतिजनामा चाहिँ मान्छे मऱ्यो अरे।
चाहियो
त्यो बेलामा बेलले गर्दाखेरि चाहिँ बुढा त्यो खै त्यो चाहिँ
के भएको त्यो मरेको
इथिवानमा
त्यो इथेवनमा चाहिँ के पार्टी चाहिँ के रहेछ,
के
गाडी गाडी
के गाडी चाहिँ अनि त्यो भूकम्प आउँदा दौडन लाएर हो कि के हो कसो हो दाइ?
मान्छेको धेरै भिडभाड भएर
भुइँचालो आउँदा त होइन होला कि।
है यो चाहिँ भागाभाग हुने बेलामा त्यहाँ च्यापिएर मरेको भन्ने कुरो आएको हो।
त्यो भागदौड चल्यो,
के को हो भन्ने रिजन फ्याक्ट त्यो कारण चाहिँ बुझिएन।
अब यता भिडियो यति राम्रो खिच्नुपर्छ हेर्नु भाइ चाहिँ भ्यू म नराम्रो देखियो नि भयो, तर भ्यू चाहिँ भाइ
हेरिएन अब आफ्नो
आउनु पर्यो, हो हुनु पर्यो।
वाउ हुनु पऱ्यो क्या,
सुपर यसरी
सुपर।
Welcome welcome
कस्तो मिठो हाँस्छ कि तपाईँको, एकदम युनिक भाइरल बनाइदिनु।
होइन दाइ, होइन
welcome welcome. ल यस्तो राम्रो के हो यो?
ठाउँ कम पनि रहेछ।
ग्रिन ग्रिन सिन, ग्रिन सिन भनौँ।
यो यहाँ कोरिया आएको नयाँ टिकटक अपडेट गरेपछि भ्युजै नजाँदो रहेछ नि त।
जाँदैन, केही समय लाग्छ, त्यो यहाँको लोकेसन चेन्ज हुन्छ नि त।
ए यार पहिला 500-700 सजिलै जान्थ्यो, अहिले 200 जना यत्तिकै ढौढौ भर्खर।
होइन यसो के अहिले कोरियाको अब कोरियाले मात्रै हेर्ने हो, यो त्यति साह्रो उता चाहिँ नदिने होइन, अरूले पनि देख्ने तर चाहिँ त्यति
के छ केटा हौ?
ल है चोकतिर है, चोकतिर केटा, हामी चोकतिरै
हेलो
चोकतिर चोकतिर।
भेटिन्छौँ। चोकतिर आउनु यता, चोकतिर छौँ है गाइस, चोकतिर।
ए ह्याट टोपी, ए टोपीको टोपी लाएको राम्रो।
हजुर
ए चार्ली च्याप्लिन जस्तै जस्तै देखिन्छ देखिन खोजेको।
चार्ली देउसी रे, देउसी रे, भटम भटम।
आज तिहारको कति दिन पछाडि, 4 दिन पछाडि अन्तिम
अन्तिम दिन अन्तिम के तिहारको दिन भन्थ्यौँ के।
एकदम
दिन चाहिँ हामी चाहिँ यसरी छुट्टी भएको बेला
हाम्रो लागि तिहारको दिन आजै हो, त्यो बुझौँ।
हामीलाई तिहारको ठिकै आजै हो।
साथीहरूसँग, आज छुट्टी पनि थियो अनि अरू कम्पनीको साथीहरूको छुट्टी पनि छ, यसरी सँगसँगै हिँडेर रमाइलो गर्दै साथीहरूसँग भेटघाट गर्छौँ, रमाइलो गर्छौँ।
ए आएछ त यो त
स्टेडियम
स्टेडियम।
चाहिँ यहाँ खोरेङ जिल्लाको,
भाइ गाइस, अब स्टेडियममा आइगयो हामी।
स्टेडियम आयो है।
कोरियाको खोरेङ जिल्लाको फुटबल, भलिबल, क्रिकेट के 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 खेलहरू खेल्ने ठाउँमा आइसक्यौँ।
यो क्रिकेट त छैन होला यता।
कुन ठाउँ रे साली के
खोरे यहीँ भयो नि यो त
यो खेल खेल्ने ठाउँले के पो भन्छ यार?
स्टेडियम।
स्टेडियम। हामी चाहिँ अहिले स्टेडियम प्रवेश गर्दैछौँ।
गाडी आउँदैछ पछाडि, साइड लाग्ने अवस्था,
पछाडि पछाडि गाडी आउँदैछौँ,
ज्यान जोगाउनु आफै जोगाउनु
आफै जोगाउनु।
जोगाउनु फर्स्ट सेफ्टी
होइन, अलिकालमा बिउ जोगाउनु, हुलमुलमा ज्यान जोगाउनु भन्छन्, त्यो आफ्नो ज्यान आफै जोगाउनु। यहाँ चाहिँ के बेसबल चलिरहेको।
त्यो थियो अरू भाइ, हामी त गाडी यता राख्न ल्याउनु पर्दो रहेछ नि यार, यहीँ रहेछ नि यार।
यहाँ चाहिँ पार्किङ त त्यत्रो हिँडालेर यार काफ्लेजीले हो तपाईँको बुद्धिमा आयो, काफ्लेजीको बुद्धिमा आयो, उहाँ राख्ने ठाउँ छैन भनेर हामी गाडी त
परै राखिदियो यार, अहिले यत्रो बाटो हिँड्नु पऱ्यो यार हामी यार, गाँठे यार।
गाउँ बाटो आएर नि हो।
यो कारवाही गर्नुपर्छ कि हामीले।
त्यसै हामीले उहाँदेखि हिँडेर लिएर तपाईँले
त्यसरी अनुरोध गरिन्छ हामीले, त्यसरी अनुरोध गरिन्छ हामीले।
कहाँ हिँड्ने भइगयो नि त अब बाटो त।
हो पर पात सुकेर हरियो पात सुकेर पहेँलो भयो। केही गीत एउटा गीत गाउनु पर्छ।
तपाईँलाई आउँछ।
गोर्खा मनकामा
मायाको गाउँ त चिने घर चिन्दैन, पल्लो हो कि पल्लो
सकिन पल्लो पल्लो हो कि पल्लो,
कि पल्लो, ला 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 ला, जाडै फुल्के सल्लो
ला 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 ला, सल्लो जाँडै फुल्के सल्लो, माया आउँछु तिमीलाई नै भेट्न तल्लो गाउँको पल्लो।
गाउँको पल्लो।
कहाँ पुऱ्याइदियो पुरा गीत त्यो लम्बाएर होइन, यो
रिमिक्स गरे रिमिक्स गरे है।
जमाना अनुसारको त चल्नु पऱ्यो नि त।
यही र लाइन हो। भलिबल फुटबल जम्मै भयो।
सबै सबै यही भित्र
ए मैदान
घरको सल्लोमा माया बस्यो हजुर तिम्रै पल्लो, निर्मोहीको जालमा परिआउँछु म त छालमा, बगी जाने खोला जस्तै भएछ नि माया, ए भएछ नि माया।
कार्पेट बिछाइदिने
शालिग भन्छ नेपालै नजाउँ हामी भन्छ छिटै हो घर आउँ, किन माया बसेछ कोरियाको ठाउँ, किन माया बसेछ कोरियाको ठाउँमा।
यो त तल्लो बाटो गएको त, त्यो तलतिर गएको त,
के कसो
केटाहरू झट्टार्नु है।
सम्झना रहेछ म बसेको
बसेको ठाउँमा, माया लुके बसेछौ कोरियाको गाउँमा, शालिग किन जाँदैन भन्छ नि त आफ्नो गाउँमा। हो क्या यार, यो रमाइलो गीत मात्रै हो, यसलाई अनुसार नसोच्नु होला, साँच्चीकै गीत गाउँदो रहेछ भनेर मक्ख नपर्नु होला है।
होइन, आवश्यक पऱ्यो भने हामी उहाँले त्यो गाउँदै गाउनुहुन्छ,
आवश्यक पऱ्यो भने त गीत त के लेख्नेदेखि लिएर गाउने
डिमान्ड गर्नुहुन्छ भने
तल्लो बाटो जाने यहाँ हामी।
केटाहरू त उहाँ पुगेछ उहाँ
परबाट झर्ने।
फोटो खिच्नु पर्छ क्या?
यहीँबाट झरे पनि भयो।
ल हामी फाइनल्ली कहाँ आइपुग्यौँ?
दाइ यहाँ तपाईँ यहाँ फोटो खिच्नुहुन्छ है भन्ने आश छ हामीलाई है।
रेङ्गुनको स्टेडियम है तरिका
एकछिनको लागि हामी यो अफ गर्नको लागि अनुरोध गर्छौँ।
त्यसरी अनुरोध गरिन्छ, त्यो पछि फेरि उसरी हामी आइन्छ है तेरिका।
गर्छौँ हामी। अनुरोध
त्यसरी अनुरोध गरिन्छ।
फेरि हामी उसरी नै आइन्छ। शालिग यार जाने बेला भयो यार, शालिग किन यार कसरी बाँच्ने भइरहेको यार।
है त्यो हामीलाई त्यस्तै छ है।
हो त कुन है कुन गाइज
हेलो नमस्कार
जोड्नु भयो होला
हजुर, कता भन्नुभयो? ए हामी देखिसक्यौँ हजुरहरूलाई। हजुर
है।
ल धन्यवाद तपाईँलाई। ल हामी चाहिँ फाइनल्ली यहाँ आइसकेको छौँ गाइजहरू।
त अघि उताबाट आएको हामी
आजको दिनमा चाहिँ साथीहरू हामी चाहिँ तिहार स्पेसल साथीभाइ भेटघाट, अनि हाम्रो कति दाजुभाइ 1 2 3 4 5 6 7 8 9 दाजुभाइको चाहिँ एउटा मात्रै चेली नानु योङहाङ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विगतको वर्षमा पनि हामी यसरी नै रमाइलो गरेका थियौँ।
भिडियो कि
अनि त्यसपछि गएर यसपालि फेरि नसोचेको कुरा पुरा भएको छ। यो इमर्जेन्सी प्लानिङ हो है, होइन? अनि त्यसपछि
लो है
परिकारहरू हेर्नुहोस् यस्तो तरिकाले बनाउनु भएको छ।
तिहार मनाइयो।
अनि यो चाहिँ नानुजीको मेहनत परिश्रमले हामीले खाना पाउँदै। के कसो हो साथीहरू? हो भने हो भन्नुहोस् है।
पोहोर पनि एउटा के
प्लान हो, अहिले प्लान दिएको
पोहोर पनि खाऊ
प्राण बेगर पनि हुने जस्तो भयो।
बस्नु न।
ल होइन, फेरि भिडियो त बनाउनु मजाले यार।
Happy birthday to you.
oh अभि के यार शालिग त यार पुरै।
Happy birthday to you.
दीपावलीलाई ढिलै भइसक्यो।
आज चाहिँ रहेन।
आइतबार दिन भन्नुहुन्छ हुन्छ त है।
हुन्न,
नवराज भाइ के भयो?
अलिक पछि गर्मी महिनामा चाहिँ हुन्छ।
किन टोलाको तिमीलाई कान्छीले बोलाको भनेर।
अहिले
कोटा के खेल्दैन त्यो मगलाने भाइहरूसँग कि पाकिस्तानी पनि
बल मात्रै ल्यायो भनेर छ नि त, नेट त
खै हाम्रो चेलीबेटीहरू हेर्नु न हौ,
बल ल्याएर तिन टुक्रा हुन्छ।
भलमा
तिनजना तिनजना भए पनि तिमीलाई पनि भल्लामा चाहिँ ल्याउँछ।
भल्ने बिचमा म उठाइदिने, के खेल्ने भलिबल क्या।
के कुरा? ए सलिक ब्रो, कस्तो फिलिङ्स आइरहेछ आज?
चारजना भइहाल्नु त।
उता दुईजना यता दुईजना
खाऊ खाऊ भाइ।
चल त
आनन्द आइरहेछ। कोरिया छोडेर घर जाउँछ लागेन होला आजबाट त झन्।
आजबाट होइन, कहिले पनि लागेर
म त त्यो दुईजना भाइहरू मात्रै हेर्नु मन।
उनीहरूकै भाषा बोल्न थाल्यो क्या त्यहाँ त।
हो र, हुन्छ नि बोल्दा।
दुईटा हाँस्छन् कि
अब बोलाउँ त भाइ, कस्तो सुन्दर नमस्कार भनौँ।
भिन्न आउँछन् कि
मगलाको झोरले होइन न, झोरले
नमस्कार। झरले झरले
बुझ्छौँ हामी अलिअलि त
सबै आफ्नो आफ्नै भाषा बोल्न थाल्ने, अनि तपाईँ कोसँग बोल्ने? ए हो, दुईजना पो के बोल्ने?
तिम्रो देऊ भने त हाँस्छन् नि फेरि।
दुईजनाको मात्रै, तिनजना तिनजना तिनजना।
जान्दैन, उनीहरूले आफ्नो भाषा जान्दैन, संस्कृत भाषा जान्दैनन् होइन, उनीहरूको संस्कृत भाषा
संस्कृत त हामी पनि बुझ्छौँ नि त।
संस्कृत त हामीले पनि बुझ्छ नि त फेरि।
दुईजनाको कुरो नगर,
ए हो, तिनजनाको
तिनजना
अनि संस्कृत त सबैले बुझ्छ त फेरि।
संस्कृत त आउनु पर्यो नि बोल्न।
आउनु ढङ्ग आउनु भएन
अन्त
ढङ्ग आउनु पर्यो।
ल शालिग संस्कृत बोल।
होइन, पहिला पहिला पढ्नेलाई आउँछ होला, के थाहा हुन्छ।
शारीरिकले किन हेर्दैन मलाई, ढङ्ग आउनु पर्यो नि बोल्ने।
होइन। मैले पनि आफैलाई नै भनेको, तपाईँलाई मात्रै होइन नि त,
आफै पनि छैन होइन,
आफै पनि छैन।
जे बोल्छ शालिगले सही कुरो बोल्छ है, त्यही भएर त मन पराउँछ सबैले।
खाऊ न, खाऊ खाऊ।
म अगाएको छु हौ।
ए भाइ के भयो आज यार, सुन्दर भाइ पुरा निराश भयो।
खाना व्यस्त छ यार।
होइन, हाम्रो त बिदा भएपछि बिहान खाना पकाउनु उठ्दै 10 10:30 हुन्छ।
नवराज भाइ पनि पुरै निराश छ देखिन्छ बा, अघिसम्म त हँस्यो
अनि उठेर खाना खायो, खाना खाएर यस्तै हुन्छ कि जहिले। छुट्टीमा त्यही हो नि त।
त्यति भएर भाइ पुरै मुस्कान चढ्यो आज।
बेलुका चाहिँ 10-11 बजीसम्म बस्यो, अनि बिहान अब बिहानै उठेर पकाइँदैन, अनि 10 बजी 10:30 बजी उठेर पकायो, खाँदाखेरि 12:30 1 हुन्छ क्या
यो यही गर्नु गद्दारले
राणा भाइ आफ्नै सुरमा छ
राति ए दिउँसो
दिउँसोको।
यार।
भाइ, तपाईँको लाग्नुमा नै के है।
11,
बेलुकी चाहिँ कति बजी
हाम्रो उतापट्टिको भाइको नामै बिर्सिन्छु यार।
12 बजी,
कति बजी खाना खाने राति?
भाइको नाम के पो भन्नुभयो?
10 बजी
धनबहादुर होइन, धनबहादुर सारू।
डिबी डिबी डिबी
हो। त्यसरी चाहिँ हाम्रो यसरी ढिलो हुन्छ।
धनबहादुर भाइले हाम्रो यता
सारूहरू चाहिँ हाम्रोतिर पनि छ है त्यहाँ।
डिबी सारू हो, त्यसो हो क्या नाम चाहिँ।
डिबी सारू भाइले यता राणा भाइ भेटेको छ।
राणा राणा भन्ने हो
त्यो सारू त मैले सुनेकै छैन।
हाम्रो चाहिँ डिके दाई क्या धानको मास्टर बा
सारू मगर।
डिबी।
अब परिचय कार्यक्रम सुरु गरौँ है। परिचय कार्यक्रम सुरु गर्दैछौँ हामी।
कार्यक्रमको अन्त्यमा
खान सकेर हो।
अब जाने बेलामा छुट्टिने बेलामा जहिले नि सुरुवात गर्नुपर्छ। अब चेलीबेटीबाट सुरु गरौँ। यसलाई स्वागत छ। हजुरको शुभ नाम?
नमस्ते, म नानु यङहाङ,
कहाँदेखि हुनुहुन्छ? नेपाल घर?
मेरो घर पाँचथर
ए ल, यहाँ बस्नुभयो कति वर्ष भयो?
सिकलपुर। 6 वर्ष पुरा भयो।
ओहो, 6 वर्षमा कमाउनु भयो पैसा कता राख्नुभयो?
ब्याङ्कमा
सबैले खाइरल भनेर पुरिरहेको छु।
हो, अनि तपाईँ त नेपाल गएर नै आउनुभयो, कस्तो भयो नेपालको बसाइ?
हजुर हजुर, नेपाल गएर 3.5 महिना बसेको।
यता राख्नु रहेछ दिदी।
ल धन्यवाद, धन्यवाद छ तपाईँलाई।
तपाईँले कहीँ भन्काउनु भएको छ भनिदिनु पर्यो।
हाम्रो चाहिँ रेड ब्याङ्कमा राखेको, त्यसको एटिएम कहिल्यै पाएन।
10 वर्ष, 11 10 वर्षको रेड ब्याङ्कमा
अनि अब कति वर्ष बस्नुहुन्छ?
थाहा छैन अब।
डाँगर छन् जुन दिन झ्याउ लाग्छ त्यो दिन
धन्यवाद। तपाईँले हामीलाई 2 वर्ष भयो यसरी तिहार मनाइदिनु
अनि भनिन्छ।
खाऊ न, रोटी खाऊ कि।
भएको, तपाईँलाई धेरै धेरै धन्यवाद। अर्को वर्ष नि यसरी खान पाइयोस् भन्दै तपाईँलाई धेरै धेरै शुभकामना भन्दै आज छुट्टिन्छ तपाईँसँग चाहिँ फेरि।
ल ल,
ल देवेन्द्र सर,
हस्।
है नमस्ते, राधे
नमस्ते, राधे राधे,
नेपाल घर कहाँ हो तपाईँको?
राधे। हजुर, मेरो देवेन्द्र सुवेदी।
जय शम्भो।
नेपाल घर
घर चाहिँ मेरो पूर्वको पल्लो छेउ पाँचथर,
कति वर्ष भयो कोरियाको बसाइ?
एक दशक मात्रै छ।
एक दशकमा। आमा पैसा कहाँ युज भयो होला भन्ने सबैले खोज्दै है।
पैसा त कहाँ हो कहाँ,
ल
दमक पुरै
पैसा त झापा किनिसक्यो नि।
यसरी तिहारमा चेलीबेटीलाई भेटेर यसरी मनाइराख्दा कस्तो फिलिङ्स आइरहेछ तपाईँलाई?
मेरो भनेर
घरैमा भए जस्तो छ, रमाइलो छ।
साइन गरिराख्नु।
घरै छेउको चेली फेरि है।
बिर्ताबाट सबै मेरो भन्दैछ उसले।
सबै।
ल धन्यवाद छ। हाम्रो सरलाई स्वागत छ है।
नमस्ते, मेरो चाहिँ मोहन लिम्बू, धरान धनकुटा मुडेबास 24 है।
हजुरको धरान। अनि यहाँ कोरिया बस्नुभएको कति भयो?
अनि आज अचानक म चाहिँ भयो 5 वर्ष, 5.5 वर्ष
5 वर्ष। 5 वर्ष कार्यकाल राम्रै बितिरहेको छ तपाईँको?
राम्रै बितिरहेछ होइन। एउटा आज नौलो कुरा चाहिँ के हो भने 10-15 वर्षमा यो रोटी देख्दाखेरि म झन्डै दिएँ कि नानु बहिनीलाई धेरै धेरै धन्यवाद त्यसको लागि होइन।
है। ल यस्तै गरेर हामीले वर्षपछि चाहिँ चेलीबेटी भेट भइयोस् है।
लास्टमा नसोचेको आज घटना घट्यो।
अनि के भन्नुहुन्छ नेपालतिर बस्नुहुने साथीभाइ आफन्त मित्रहरू?
अब नेपालतिर बस्नेहरू त मजाले दसैँ तिहार मनाउनु भयो होला। हाम्रो चाहिँ अब भाइटिका पनि गइसक्यो र पनि आज समय मिलाएर खाँदैछौँ मनाउँदैछौँ होइन।
हस्, धन्यवाद। यस्तै गर्दै गर्नुहोला।
घर त्योहार आफ्नो व्यवहार धेरै नगरिदिनु होला घर परिवारलाई।
कोरियाको बसाइ सुखद रहोस् तपाईँको।
परदेशको जिन्दगी यस्तै त रहेछ नि होइन।
हस्, कोरियाको बसाइ सुखद रहोस्।
धन्यवाद तपाईँलाई।
स्वागत छ भाइलाई।
नाम चाहिँ
कतिदेखि हो?
चाहिँ 4 महिना भयो भर्खर पुऱ्याएको अस्ति।
4 महिना। ए नयाँ आउनु रहेछ। ल, कोरियाको बसाइ सुखद रहोस् है।
त्यही छ अब।
राम्रोसँग काम गर्नु, एकदम केयर गर्नुहोस्, सोसिम गर्नु होला है त। राणा भाइ,
हजुर नमस्कार दाइ, म त बोल्न खासै आउन्न के अरे, सबैलाई नमस्कार छ है।
आफै भाइलाई के बोल्नु?
आज यसरी दिदीलाई भेटेर चाहिँ यसरी तिहार मनाइएको छ, रमाइलो भयो, एकदम खुसी लाग्यो दाइ।
कस्तो लागिरहेछ त?
दिदीले टिका ल्याउनु बिर्सिनु भएको छ क्या।
ल काफी भाइ,
ठिकै छ।
एकदम खुसी लागिरहेको, मेरो नवलपरासी।
भाइको नेपाल घर कहाँ अरे साथी? नवलपरासी। ल ल ठिक छ। अनि दिदीलाई भेटेर तिहार मनाइरहँदा कस्तो?
दिदीलाई भेटेर तिहार मनाउन पाइयो, धेरै खुसी लागिरहेको।
ल सुन्दर भाइ,
हेलो गाइज,
मलाई चिन्नुहुन्छ तपाईँले होइन, म त पपुलरै हो।
अनि भाइको नेपाल घर कहाँ अरे?
उहाँकै त फेरि आउनु।
कहाँ यार हेटौँडा यार होइन।
भाइ कति भयो यहाँ कोरिया?
सो ह्याप्पी तिहार गाइज सबैलाई। हजुर भन्नुहोस् भयो यार 3-4 वर्ष यार।
कोरिया आएको कति?
नवलपरासीको त कार्की भाइ पनि भयो, जुन नवलपरासीमा घर बनाएको
यस्तो हुन्छ। दिदीलाई भेट्दा कस्तो भइरहेछ?
एउटा छ क्या हाम्रो भलिबल
आफ्नै दिदी भेट भए जस्तो भयो कि भएन?
नेपाल गएको
यो खुसी लाग्यो नेपाली दिदी पनि छ भेट्न पाएँ आज होइन, तिहार मनाउनु पाएर छ।
नवलपुर हो, मेरो काउसती घरै काउसती हो, परासी
कस्तो दिदीलाई धेरै धेरै धन्यवाद।
सालिकजी,
हो हो, अब हाम्रो त फेरि पुरानो चिन्जान हो होइन, सबै चिन्नुहुन्छ।
सालिकको घर चाहिँ कुन ठाउँमा नेपालमा?
त्यस्तै बटौली अर्थात् उर्फ बटौल बुटवल।
बटौली। अनि चाहिँ कोरियाको बसाइ कति भयो?
खासै त भएको छैन, त्यही 11 वर्ष मात्रै भयो।
ओहो।
अस्ति भर्खर आएछ, हिजै आएछ लाउँछ मलाई त। कसरी बित्दै बित्दै म आफै कन्फ्युजनमा छु।
भनेपछि
अब घर जान 11 दिन बाँकी, 11 वर्ष भयो आएको,
घर जानु मन लागेको छैन?
घर जाने मान्छे छैन, के गर्ने हो चाहिँ नि। अब त्यो जानतार मार्फत चाहिँ के यसलाई चाहिँ यसको सल्युसन चाहिँ यतै छोडिदिउँ।
ल ठिक छ, ल ठिक छ। ल अनि हाम्रो दिदीबहिनीलाई अनि हाम्रो आजको चेलीलाई के भन्नुहुन्छ?
टिकट त काटेको छ।
यसरी हामीलाई चाहिँ
यसरी सेलरोटी खानु पाइयो, धेरै धन्यवाद। बाँकी अरू के भन्ने खै।
ल है, एकदम रमाइलो भयो, साह्रै खुसी लाग्दो कुरा गर्यो सालिकले। ल है, गजब लाग्यो।
है भाइ, एउटा एउटा
10 मिनटको मान्छेले मिहिनेत गरेर हाले हेर्दैन क्या, बरु 10 सेकेन्ड कति जस्तो सुकै उस्तै हेर्छ।
होइन त्यो मान्छेले स्क्रिप्ट लेख्ने फिल्म बनाउने गर्छन् कि म भयङ्कर डाइरेक्टर हो, करोड लगाएर बनाउँछन्, भ्युवर चाहँदैन, बुढाबुढी त्यहीँ ढुसुम पेसाम गरेर भिडियो भयो यस्तो भाइरल के त भिडियो
लड्यो भने चाहिँ है
तपाईँ त्यही बिहे गर्नु ढाँसा ढुसु हान्नु क्या।
अनि कि त्यो मान्छेले डाइरेक्टर साइड यस्तो फिल्म बनाएको, यस्तो ठाउँ गएर गएको जति करोड खर्च गरेको त्यो भ्युवर छैन, बुढाबुढी झगडा गरेको भिडियो हाल्यो भने त्यो पुरा भाइरल फेरि बिना लगानी। तब त 8-10 हजार पछि त्यो बुढाबुढी भिडियो खिचेर हालिदिने, भाइरल गराउने, त्यो चाहिँ बिजनेस चाहिँ हो।
झगडा झगडा गरोस् है।
युट्युब हेर्ने साह्रै मान्छे।
अन्त टिकटक सब टिकटक।
भिडियो अरे नि त।
ल सबैजना साथीहरू, हामी चाहिँ तिहार विशेष कार्यक्रम आजको आइतबारको दिन यसरी साथीहरूसँग जमघट भेट भई मनाउँदैछौँ। अनि ब्याकग्राउन्डमा साथीहरू धेरैजना धेरै ठाउँबाट आउनु भएको छ। अनि हामीले धेरै रमाइलो गरेर तिहार विशेष कार्यक्रम मनायौँ, सेलरोटी खाइयो। के के खाइलो भन्नु त साथीहरू?
ए बिर्स्यो, खाएकै बिर्स्यो क्या के हो।
खाइयो।
कस्तो लाग्यो आजको हाम्रो तिहार स्पेसल कार्यक्रम?
सेलरोटी खायो, चटपट खायो, हामी के खायो खायो नि।
रमाइलो लाग्यो है।
धेरै
धेरै रमाइलो भयो। अनि आजको हामीले दिनभरि यसरी रमाइलो गऱ्यौँ, घुम्यौँ होइन, खायौँ।
विशेष धन्यवाद, विशेष धन्यवाद।
छेकेर माथि।
हो।
यस भाइ,
यस्तो चाहिँ हो नि त।
यस।
ल धेरैजना साथीहरूले हेर्नु भएको छ, सब्सक्राइब गर्नुभएको छ, धेरैले माया गर्नुभएको छ, धेरै धेरै धन्यवाद। फेरि आगामी दिनहरूमा हेर्दै गर्नु होला, हामीलाई माया गर्नुहोस्, साथ सपोर्ट दिनुहोस् यस्तै गरेर भिडियोहरू हामीले
अझै पनि गर्दै जानु होला भन्नु।
यस्तै नयाँ नयाँ भिडियोहरू आउनेछ।
ल्याउँछौँ। के भन्नुहुन्छ त साथीहरू आज?
प्रतीक्षा गर्नु होला।
ल भन्नुहोस् त सबैजना।
ल एकदम खुसी लाग्यो
ल त्यही हो,
खुसी लाग्यो।
दिदीलाई स्पेसल्ली धन्यवाद। यस्तै कार्यक्रम अरू पनि यस्तै हुँदै जाओस्।
स्पेसल्ली दिदीलाई धन्यवाद।
आजको यस भिडियो हेर्दै बस्नुहुने आम दर्शक श्रोताहरूले के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद भन्छौँ हेरिदिनु भएकोमा, यति धेरै लामो समय आफ्नो समय दिनुभएकोमा।
फेरि अर्को तिहार
हुन्छ, त्यस्तै हो।
हाम्रो आजको चेलीबेटी के भन्नुहुन्छ?
म चाहिँ दाजुभाइहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा।
हो सुन्दर भाइ,
यो पेट भरेर पुरा फुलिसक्यो के, धेरै सेलरोटी खाएर।
भाइ के हो आज? ल अब हामी आजको भिडियोबाट छुट्टिन चाहन्छौँ। कुनै अर्को भिडियोमा भेट्ने बाचाको साथ सबैलाई बाई बाई, टेक केयर।
जय शम्भो, जोजोलाफा, लासो सेवारो हो ल।
राधे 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 राधे।